भाइ हो, भाइ आउनु, भाइ आउनु। तर भाइको ल यता आउनु त। त्यो भाइको नानी श्रीमती लगेको भेनाले?
हजुर, अब लगेको चाहिँ अब जस्तै अब होइन, अब
भाइ खोइ यहीँ कतै थियो, अब खोजौँ न हेरौँ कहाँ छ कसो छ।
ल जाउँ जाउँ त, कतापट्टि छ खोजौँ। दर्शक यतिखेर उहाँको भाइ हराउनु भएको रहेछ, यहीँ जङ्गलमै कता हुनुहुन्छ अरे र हामी जाँदैछौँ उहाँको भाइलाई हेर्नुको लागि। भनिदिनु त, भन्नु मायालाई।
अवस्था छैन सर होइन, एकदम अब सम्झेर आउनु, नानीलाई सम्झेर आऊ, राम्रो तरिकाले गरेर खाउँ, अझै पनि केही बिग्रेको छैन। हो अब गएकै हो भने पनि मैले भने होइन, म भन्छु, अहिले पनि भन्छु, तिमी जुनसुकै अवस्थामा छौ, जहाँ छौ अथवा भने त मैले कोठीमै गएर रन्डी खानामै भए पनि म तिमीलाई सँगाल्छु।
दर्शकबिन, हामी यतिखेर एउटा जङ्गल अगाडि छौँ जहाँ चाहिँ एकजना भेनाले आफ्नै सालोको श्रीमती उडाइदियो भन्ने खबर पाइसकेपछि दिदी भाइ चाहिँ जङ्गलमा खोज्न पुगेका छन्। आखिर के हो त वास्तविकता? यहाँ रुँदै गर्दै खोज्दै गरेको अवस्थामा हामीले भेटेका छौँ र हामी पीडितसँग भेट्नका लागि आइपुगेका छौँ र हाम्रो छेउमा पीडित पनि हुनुहुन्छ, यहाँ नजिकै हुनुहुन्छ। जाउँ हामी पीडितसँग भेटौँ। नमस्ते।
नमस्ते।
तपाईँको श्रीमानले सालोको, तपाईँको भाइको श्रीमती लगेको हो?
हजुर, मेरो श्रीमानले मेरो बुहारी लगिदिएर भाइ चाहिँ अहिले डिप्रेसनमा पुगिरहेको छ,
ए, तपाईँलाई चाहिँ के त्यस्तो भएको छ कि तनाव भइरहेको होला नि होइन?
भइरहेछ मलाई। हजुर,
कहिलेदेखि लगेको तपाईँको श्रीमानले?
आज 6-7 दिन भइसक्यो।
ए, भाइको अवस्था कस्तो छ अहिले?
भाइको अवस्था पुरै लास्टै भइसक्यो, डिप्रेसनमा गइसकेको छ। अब चाँडोभन्दा चाँडो कन्ट्याक्टमा आउनु जहाँसुकै भए पनि।
के छ बुहारीसँग, के के छ? पैसाहरू, नगद जिन्सी सामान के के छ?
सामान अब पैसाहरू चाहिँ के कति के छ त्यो थाहा छैन मलाई। छोरा चाहिँ भाइको छोरा चाहिँ लगिदिएर गएको छ, बच्चा पनि छ, बच्चा चाहिँ 6-7 महिनाको होला।
ए, बच्चा पनि छ? कत्रो छ? ए, सानै पो रहेछ त, भर्खरकै।
हजुर, सानै भर्खर।
हो, त्यही भएर तपाईँको भाइलाई अलिक तनाव भएको होला होइन?
हजुर, तनाव भइरहेछ। अब जहाँ भए पनि सम्पर्कमा आउनु होला।
तपाईँकै श्रीमानले लगेको हो?
हजुर, मेरो श्रीमानले लगेको।
के कसरी थाहा पाउनु भयो?
उहीँ काम गर्नु पठाएको, मेरो श्रीमानलाई चाहिँ अब काम गर्नु भनेर पठाएको, अब कसरी गएको के हो भन्ने चाहिँ मलाई थाहा छैन। अब भाइ बुहारीको साथमा काम गर्नु, पैसा कमाउनु पठाएको हो मैले चाहिँ।
अहिले बुहारी लिएर तपाईँको श्रीमान टाप
हजुर, बुहारी लिएर अहिले अब टाप कहाँ गएको थियो आसामबाट भनेर चाहिँ सुनेको, अब कुन ठाउँबाट हिँड्यो, आसामै पठाएको, त्यहीँबाट होला।
कुन ठाउँबाट हिँड्नु भएको अरे? आसामबाट।
हजुर, आसाममा खुकुरी काम गर्नुहुन्थ्यो।
के काम गर्नुहुन्थ्यो आसाममा? ए, कमाउँदै गरेको मान्छेले बुहारी लिएर हिँड्नुभयो।
हजुर, कमाउँदै गरेको मान्छे अब बुहारी लिएर हिँडेको छ, कसरी हिँडेको हो के हिँडेको हो मेरो छैन, गरेको छैन।
तपाईँलाई केही खबर गर्नुभयो अन्तिममा? अन्तिम पटक तपाईँ र तपाईँको श्रीमान बिच के कुराकानी भयो त?
अन्तिम पटक चाहिँ त्यही फोन मैले यताबाट कन्ट्याक्ट गरेर बोलिरहेको थिएँ, अनि काकाभित्र आइरहेको छु म भनेर भन्थ्यो। अनि आऊ घर आउनु, अब आउनु हुँदैछ भने सँगै हुन्न भने ठिकै छ घर आउनु।
त्यतिखेर बुहारीको विषयमा केही कुरा भएको थियो?
बुहारी लगेरै गएको कि छैन लगेर भन्दाखेरि मसँग छैन बुहारी, म एक्लै छु भन।
कसरी थाहा पाउनुभयो बुहारी चाहिँ छैन भनेर?
उसले भनेपछि थाहा भएको, नत्र मलाई त कसरी थाहा हुने।
ए, तपाईँलाई भाइले खबर गरेको थियो?
होइन भाइले, भाइ खोइ यहीँ कतै थियो, अब खोजौँ न हेरौँ कहाँ छ कसो छ।
ल जाउँ जाउँ त, कतापट्टि छ खोजौँ। दर्शक यतिखेर उहाँको भाइ हराउनु भएको रहेछ, यहीँ जङ्गलमै कता हुनुहुन्छ अरे र हामी जाँदैछौँ उहाँको भाइलाई हेर्नुको लागि। तपाईँको श्रीमानले लिएर गएको यतिखेर भाइ तनावमा छ।
हजुर, लिएर गएको। तनावमा छ, डिप्रेसनै गइसक्यो भाइ चाहिँ।
यो बच्चासहित हो?
अब बच्चा पनि छ, बच्चा सहित दुईटा बच्चा छ।
यो बच्चा हो, यो हो क्या तपाईँको भाइ हो?
हजुर।
आउनु हो, आउनु आउनु, छिटो छिटो। के भएको छ? के नाम हो भाइको? नरुनु नरुनु नरुनु, हेर्नु त बिचरा। आउनु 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 आउनु, बिचरा भाइको तनाव देखेर। भाइ हो, भाइ आउनु, भाइ आउनु। बिचरा भाइको ल यता आउनु त। त्यो भाइको नानी श्रीमती लगेको भेनाले?
हजुर, अब लगेको चाहिँ अब जस्तै अब होइन, अब त्यही नै छ
आउनु त, आउनु आउनु बहिनी आउनु। बिचरा अब रुँदै हेर त कत्रो वज्रपात बन्ने परेछ यता दिदी भाइको जिन्दगीमा। यता आउनु, यो त तनावै भयो नि त, एउटै घरमा वज्रपात पर्यो।
अर्काकै बुढी लगिदियो भए भने त हुन्थ्यो, उसको अरू नै पनि थियो होला नि, लाने थियो भने मेरो भाइको बुढी किन लगिदिएन? मेरो भाइको र मेरो जिन्दगी बर्बाद बनाइदियो।
नरुनु बहिनी नरुनु, अब यस्तै हो, अब पक्कै पनि भेटिन्छ होला होइन। हामी जहाँसम्म यो जति पनि भइरहेको छ हामी खोज्ने कोसिस गर्छौँ।
यहाँ हामीलाई खबर आएको थियो तपाईँहरू खोज्दै हुनुहुन्छ अरे, रुँदै हुनुहुन्छ अरे भन्ने कुरा आइसके पछाडि यतिखेर आएको छ। तपाईँ के भन्नुहुन्छ?
म पनि भन्छु सर, अब होइन हामी खोजिरहेको छौँ होइन।
अलिकति
अब दुवैजना घरबाट, अब दुवैजना घरबाट बिग्रिनु भएको छ, घरबाट बिग्रिरहेको छ होइन।
नरुनु नरुनु।
सबैको हाम्रो नानी छन् मसिनाहरू, दिदीको पनि मेरो पनि। यो आफ्नै मान्छेमा किन यस्तो अब होइन यो वज्रपात बनाइदिएका हुन् दुईजनाले।
फेरि कस्तो भने नि तपाईँको दिदीकै श्रीमानले होइन तपाईँको जिन्दगी बर्बाद भयो नि, दिदीको त भयो भयो,
अब हजुर हजुर त्यही त सर, अब दिदीको त भयो भयो होइन, मेरो पनि अब हाम्रो त ठिक छ होला, नानीहरूको त भविष्य सोध्नु पऱ्यो नि उनीहरूले होइन।
तपाईँ त गरी खान सक्नुहुन्छ, अझ बिचरा दिदीको के हो?
सक्नुहुन्छ। अब दिदीको पनि कुनै सहारा छैनन्, अब भान्जाहरू छन् मसिना होइन। अब खै अब त्यही त सर, अब एकदम तनाव भइरहेको छ हामी दुईजनै परिवारलाई होइन।
त्यो कति सानो सानो नानी रहेछ नि।
अब कहाँ गए के गए पनि पत्तो छैन। अब खोजिरहेको छौँ हामीले, खोज्ने कार्यक्रम भइरहेको छ होइन। अब हजुरहरूले पनि यसो
तपाईँ त रुखको रुखै गर्नुहुन्छ अरे, डिप्रेसनमा हुनुहुन्छ भन्नुहुन्छ,
हजुर सर, अब त्यस्तै त्यस्तै भइसक्यो सर, अब एकदमै गाह्रो भएर अब डिप्रेसन जस्तै भइसक्यो सर। अब
यति औधी माया लाग्छ है।
एकदमै माया लाग्छ सर, अझै पनि लाग्छ सर, अझै पनि गर्छु माया होइन, अझै पनि गर्छु र अझै पनि भन्छु म भेना पनि आउनु, अब दिदीलाई सँगाल्नु, अब जे भए पनि भयो, अब खेपको लागि हामी पनि अब त्यति माफी दिन्छौँ।
माफी दिनु।
अब र राम्रोसँग कन्ट्याक्टमा आउनु भने ठिक छ होइन। र हाम्रो पनि तरिका अब कन्ट्याक्टमा मिडियामा गर्दा पनि आउनु भएन भने त्यस अनुसार हाम्रो व्यक्तिगत तरिकाले हामी केही गर्नुपर्ने गर्छौँ होइन। अब यसरी राम्रो अब यसरी अब आउँदाखेरि कन्ट्याक्टमा आउँदाखेरि ठिक छ, त्यो हामी मान्यौँ होइन। र यदि गर्दा पनि आउनु भएन र केही अब पछि गएर हामीले अब अर्कै नै गर्नु पऱ्यो भने त्यतिखेर अब हामी पनि अर्कै हुन्छ तरिकाहरू
हेर्नु त दर्शकबिन, यतिखेर दिदी भाइको बेहालत भइरहेको छ। यतिखेर हेर्नुहोस्, दिदी रोएर अघि तपाईँले देखेन डाक्को छोडेर रुनुभयो, भाइको हालत देखेर भाइ यतिखेर डिप्रेसन जस्तो भइरहनु भएको छ। उहाँले श्रीमती सम्झेर रुको रुकै गर्नुहुन्छ भन्ने खालको कुरा गर्दै हुनुहुन्थ्यो।
होइन सर। यस्तो म भेनालाई पनि भन्छु होइन, भेनालाई पनि भन्छु मैले गर्दा तपाईँले केही कुरामा त्यस्तो त भयो भने होइन, तपाईँको मनमा हानि पुग्न गयो भने त्यसको लागि माफी माग्छ, म माफी माग्छु तपाईँलाई पनि। तपाईँ आफ्नो खुरुक्क आफ्नो परिवार सँगाल्नु होइन, छोराहरू सम्झिनु, भान्जाहरू सम्झिनु। तर मैले त्यति साह्रो तपाईँलाई मेरो बुढी लाइजा तपाईँलाई त्यस्तो मैले भनेको पनि छैन, कदापि त्यो सोचेको पनि थिइनँ मैले। कुन रूपमा कुन आधारले तपाईँ लगेर जानुभयो होइन, त्यसको खुलासा पनि अब गरिदिनु होला कन्ट्याक्टमा आएर। अब किन यसरी गर्नुभयो, अब मैले त कुनै त्यस्तो म बुढी हो बा दाजुभाइ नै बसेर बा सँगै बाबु भाइले अब यसरी अलिकति झगडा गर्थ्यो भनेर बा अब कतै बा अलिकति सेपमा राख्नुभएको छ कि बा सुरक्षाका लागि, त्यो हो भने खुरुक्क तपाईँ पनि आउनु घर जानु, मेरो बुढीलाई पनि सम्पर्क गराइदिनु होइन।
बा दाजु बहिनी नै भएर बसेका छन् कि होइन, त्यस्तो सम्बन्ध छैन कि बा सुरक्षाको लागि।
अब आफ्नो आफ्नो गरेर खाउँ। पहिले पनि मैले सम्झाएको एक खेपी मजाले झगडा पर्दाखेरि, झगडा भन्दा नि अर्को कुरा सुन्दाखेरि सुने मैले, त्यसरी बुढीसँग अलिकति पर्दाखेरि तपाईँ पनि आउनुभएको थियो, तपाईँलाई पनि सम्झाएको मैले राम्रो तरिकाले। अनि तपाईँलाई पनि भनेको मैले, अब भेना यो के हो यस्तो यस्तो कुरा मैले तपाईँलाई राम्रोसँग सम्झाएको थिएँ, म त्यस्तो होइन भाइ भन्नुभएको थियो, तर अहिले त्यस्तो होइन थियो भने अहिले किन यसरी गरेर हिँड्नुभयो? अब ठिक छ, जे हुनु त्यो भइसक्यो र बेसी दिन पनि भएको छैन, छिट्टै चाँडै कन्ट्याक्टमा आउनु होला र तपाईँ पनि आफ्नो परिवार सँगाल्नु होला, मलाई पनि आफ्नो परिवार सँगालेर दिनु होला होइन। अब छोराछोरी छन्, अब जे भए पनि भयो, अब म सँगाल्छु जसरी पनि मेरो परिवार, तपाईँ पनि सँगाल्नु। र यदि हामीले गर्दा पनि मान्नु भएन भने भोलि गएर हामी पनि अर्कै नै केही गर्छौँ होइन, व्यक्तिगत रिसिपी तरिकाले नै म पनि छोरा मान्छे हो, मेरो पनि मन छ होइन।
फेरि तपाईँले रेसिपी लिनु भने त दिदीको घरबार त्यसै बिग्रिन्छ
अनि त्यसै बिग्रिसकेको छ सर, बिग्रिसकेको छ, मेरो पनि बिग्रियो उसको पनि बिग्रियो
होइन। बा तपाईँले भने जस्तो तपाईँको श्रीमतीलाई उहाँले संरक्षण गरेर राख्नु भएको छ कि त्योभन्दा धेरै राम्रो हो नि, राम्रो कुरो हो नि।
र त हो त्यो भने ठिक छ होइन सर, त्यो भने ठिक छ, त्यो भने धेरै राम्रो छ, त्यो भने धेरै राम्रो छ। अस्ति मैले फोन गर्दा पनि त्यही नै भएको छ होइन। उसले भनेको छन् अघि, उसले भनेको छन् मैले आमा कसम तपाईँको बुढीलाई लगेको छुइनँ भनेर भनेको छन्, आमा कसम खाएर छन् उसले, आमा कसम खाएर छन्।
अलिकति आउनु न, अलिक नजिक आउनु। आमाकै कसम।
यदि होइन नै अब त्यो कुरा सत्य होस्, आमा कसम खाएपछि त्यो कुरा झुटो नहोस् होइन, आमा कसमको कुरा सत्य होस् नहोस् नै, म पनि त्यही नै चाहन्छु होइन। ठिक छ, अब भए तापनि म स्वीकार्छु मेरो बुढी भनिरहेको छु मैले होइन, छोराछोरीको लागि यदि मसँग सम्बन्ध राख्न चाहदिनँ भने मेरो बुढीले छोराछोरी सम्झेर आओस् बसोस्, उसलाई म नेपालमा बस्छ या के कहाँ बस्छ घरबाट तिरेर के गरेर हुन्छ, उसले जे भन्छ म त्यही मान्छु।
बच्चा चाहिँ राखोस्, सम्हालिदियोस्।
बच्चा सँगालिदियोस्, उसले जे भन्छ म त्यही मान्छु। हो हिजो अस्ति जार रक्सी खान्थेँ, अलिकति मेरो प्रेसर हाई छ होइन, अलिकति सोच्ने शक्ति अलिकति प्रेसर हाईले गर्दाखेरि छिटो रिस उठ्छ मलाई। ल ऊ आउँछ मलाई सँगाल्छ, नानी सँगाल्छ भने रक्सी पनि खान्न होइन, आफ्नो केयर गर्छु म पनि, उनीहरूको पनि केयर गर्छु। धेरै माया लाग्छ अहिले पनि मलाई होइन, आफ्नो परिवारको छोरो छ साथमा, नागरिकता लगेको छ मेरो होइन सर, एकदमै गाह्रो भएर सर, एकदमै यो
के नाम हो तपाईँको श्रीमतीको?
माया सिंह सर, माया सिंह सर।
माया सिंह है। माया सिंहजी, तपाईँले हेर्दै हुनुहुन्छ नि तपाईँको श्रीमानको हालत हेर्नुहोस् कस्तो हुनुहुन्छ उहाँ।
हो सर, ऊ हिँडेपछि एकदम हालत खराब भएर भात न भात न पानी होइन, एकदम पहिले ऊ हुँदा कस्तो थियो अहिले कस्तो भएको छ, उसले आफैले पनि हेर्न सक्छ मलाई भिडियो हेर्दैछ भने होइन, एकदमै अब छैन सर
उता हेरेर भनिदिनु त, भन्नु मायालाई।
अवस्था छैन सर होइन। एकदम अब सम्झेर आउनु, नानीलाई सम्झेर आऊ, राम्रो तरिकाले गरेर खाउँ, अझै पनि केही बिग्रेको छैन। अब गएकै हो भने पनि मैले भने होइन, म भन्छु अहिले पनि भन्छु, तिमी जुनसुकै अवस्थामा छौ जहाँ छौ अथवा भने त मैले कोठीमै गएर रन्डी खानामै भए पनि म तिमीलाई सँगाल्छु, त्यति धेरै माया गर्छु म होइन। आऊ म यत्रो वर्षको माया तिमीले किन देखेनौ र एक दिनको झगडा देखेर यस्तो कदम किन चाल्यौ होइन?
बहिनी आउनु त, यहाँ आउनु,
यत्रो साल हामी कुन अवस्थामा हिँडेको थियौँ तिमीले पनि सोच्ने गर अलिकति। हामी त कुन अवस्थामा हामी त्यो घरबाट हिँडेको थियौँ र कसरी हाम्रो नानी भए होइन, त्यो सम्झ तिमीले पनि होइन।
सङ्घर्ष गर्नु
अब त्यो एक दिनको रिस, अब कुनै बेलाको झगडा सम्झेर यस्तो व्यवहार यस्तो निर्णय नल्याऊ। अझै पनि केही बिगेको छैन, आऊ। अब यत्रो वर्षको मायालाई सम्झ, कुन अवस्था थियो हाम्रो, कसरी हिँडेको थियो, अहिले कसरी बसिरहेको छौँ हामी होइन, त्यो सम्झ। अझै पनि आऊ, नानीहरूको बिहाल छ, म काम गर्न पाएको छैन तिमी हिँडेदेखि होइन, एकदम बाहिर बाहिर कति खोजेँ के गरेँ, लास्ट अवस्था भएर म यहाँ आएको छु होइन।
जङ्गलमा आउनु भएको छ होइन?
अब त्यही हो,
खोज्न आउनु भयो कि यहाँ के गर्न आउनु भयो?
खोज्नै सर, खोज्नै आएको सर, एकदमै खोजिरहेको छु होइन।
खोज्नै आउनुभयो होइन? दिदीभाइले नै मिलेर खोजिरहनु भएको छ यतिखेर।
हजुर हजुर, खोजिरहेको छु। अब उसको पनि दिदीको पनि परिवारबाट होइन अलिकति त्यस्तै खालको अब रुने बुवा मम्मीहरू होइन भइरहेको छ उहाँहरूको पनि होइन, त्यसले गर्दाखेरि हो सर, हो सर।
भेना पनि हराउनु भएको छ तपाईँको श्रीमती। तपाईँलाई त डबल चोट पर्यो, दिदीको जिन्दगी पनि बिग्रिरहेछ, तपाईँको पनि बिग्रिरहेछ।
त्यही भएर भेनालाई पनि भन्छु म, यदि मेरो कारणले गर्दा तपाईँलाई कुनै कुरामा चित्त बुझेको छैन भने, चित्त दुखेको छ भने तपाईँलाई म माफी माग्छु। र त्यति धेरै तपाईँले बरु मलाई अब होइन, अब त्यो कुरा अब के गर्नु, मैले तपाईँलाई छुएको पनि छुइनँ, बरु तपाईँले मलाई हात लाउनु भएको छ, त्यो कुरालाई मैले रिस पनि लिएको छुइनँ, ठिक छ। र यदि राम्रो तरिकाले आउनुहुन्छ भने ठिक छ, त्यो म पहिलो कुरा सबै बिर्सिन्छु। र यदि त्यस कुरालाई मान्नुहुन्न, यस्तै खालको घमण्ड देखाउनुहुन्छ भने म पनि त्यही तरिका जान्छु, राम्रो तरिकाले आउनु, सरसल्लाहमा कन्ट्याक्टमा आउनु, त्यही हो सर।
बहिनी आउनु त, अन्तिममा छौँ हामी, अब बहिनीसँग कुराकानी गर्नेछौँ। उहाँले मायालाई भनिसक्नु भएको छ। तपाईँको श्रीमानको नाम के अरे?
सुभाष।
सुभाष। के भन्नुहुन्छ सुभाषलाई?
अब उहाँलाई पनि कन्ट्याक्टमा आउनु होला। अब जे जस्तो भए पनि यतिका वर्ष हामी बस्यो नानीहरूसँग। अब एकचोटिको लागि गल्ती हुन्छ, छोरा मान्छेमा हजारौँ गल्ती हुन्छ, एकचोटिको लागि आउनु, म पनि अब सँगाल्छु राम्रै, कन्ट्याक्टमा छिटोभन्दा छिटो आउनु होला, त्यही भन्छु म त।
त्यही भन्नुहुन्छ।
हजुर
अब तपाईँको श्रीमानले गर्दा तपाईँको जिन्दगी त बिग्रियो बिग्रियो, भाइको पनि बिग्रिराखेको रहेछ।
हजुर, भाइको पनि बिग्रियो, मेरो त बिग्रियो बिग्रियो, भाइको भविष्य अरूभन्दा नि भदैनी छ दुईवटा, मेरो पनि दुईवटा छोरा छ र मलाई पनि धेरै माया छ। अब यतिकिन्जेल बस्यो, खोइ राम्रै हेरी पनि राख्नु भएको थियो, अहिले यस्तो मान्छे होइन कसरी यस्तो हुनुभयो। अब अस्तिसम्म भन्नुभएको थियो घर आउँछु म यतिखेर भनेर भनिराख्नु भएको थियो, यस्तो मान्छे होइन कसरी यस्तो हुनुभयो, कसरी यस्तोमा त्यस्तो सिधा मान्छे कसरी भएर यस्तो हुनुभयो, आउनु कन्ट्याक्टमा भन्छु।
ठिक छ, अब हामी बसेर कुराकानी गर्नेछौँ। दर्शकवृन्द हामीसँगै रहनुहोला।